तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
जय मसीह सबैलाई। तपाईहरु सबैजना ठिकै हुनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ र निरन्तर रूपमा देशभरि साङ्ले प्रार्थना भइराखेको छ। हामीले प्रार्थना गरिराखेका छौँ। हामी एकअर्काको लागि निरन्तर रूपमा प्रार्थना गरिरहौँ। र अहिले हामीले नेपाली मण्डलीले यथासक्य रूपमा एकअर्कालाई सहायता गर्ने कामहरू भइराखेको छ। मण्डलीभित्र र मण्डली बाहिर, मण्डली छिमेकीहरूको बिचमा पनि यो काम भइराखेको छ। र विशेषतया यो अहिले राहतको समयमा हामी सबैजनालाई एउटा अनुरोध गर्नुपर्ने कुरा के छ भने, तपाईँले गर्ने सबै राहतका कामहरूमा तपाईँको वाडाको वाडाध्यक्ष अथवा वाडा समितिको परामर्शमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र वाडाध्यक्षसँग सहकार्य गरेर वाडाध्यक्षलाई हामीले कसरी सहायता गर्न सक्छौँ, त्यो वाडाभित्र भएका मानिसहरूलाई, हामी वाडाभित्र भएका सबै अभावमा खाँचोमा भएका व्यक्तिहरूलाई कसरी सहायता गर्न सक्छौँ, त्यो क्षेत्रमा पनि वाडासँग सम्बन्ध राखेर सहकार्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी क्रिस्चियनहरू चाहिँ हामीले सकेको सबै क्षेत्रमा हामीले सहायता गर्नुपर्ने हुन्छ। र योचोटि हामीले गरेको निर्णय चाहिँ हामी आफैले केही नगरेर सबै वाडाको माध्यमद्वारा हामीले काम गरौँ भन्ने चाहना भइराखेको छ र विभिन्न क्षेत्रहरूमा तपाईँले यो काम गरेर पनि रहनु भएको छ। त्यसले गर्दा तपाईँसँग केही दिने कुरा छ, केही गर्ने कुरा छ भने वाडाको सहकार्यमा गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले के सक्छौँ, हामीले सरकारलाई निरन्तर रूपमा सहायता गरिरहनेछौँ। र अर्को कुरा, हामीले लगातार रूपमा अहिले घर घरमा सङ्गति गरिरहेका छौँ। यसले एउटा ठुलो जागृति ल्याइराखेको छ। घर घरमा वचन पढिएको छ, प्रार्थना गरिएको छ, भजन गाइराखिएको छ। यो अवस्थालाई हामीले केही समय यथावत गर्नुपर्ने हुन्छ। हुन त देशमा लकडाउनको अवस्था छ। लकडाउनको अवस्था खुल्ला भए तापनि हामीले यो प्रकारको प्रक्रियालाई केही समय लानुपर्ने जस्तो देखिन्छ। तपाईँलाई थाहा छ, हामी धार्मिक समूह चाहिँ कुनै पनि कारणले गर्दा यो कोरोना भाइरस फैलाउने एउटा तत्त्व हामी बन्नु हुँदैन। हामी होसियार गर्नुपर्छ, किनभने हामी एउटा सचेत नागरिक भएको कारणले गर्दा सचेत नागरिकले हामी सचेत कुराहरू गरौँ। हामी हाम्रो लागि होइन होला, हामीलाई सङ्गति गर्न मनपर्छ, हामीले सामूहिक रूपमा सङ्गति गर्न, आराधना गर्न, परमेश्वरलाई धन्यवाद हुन चाहिँ हामीलाई धेरै मन लाग्छ। तर पनि हामीले यो देशलाई सुरक्षा दिनुपर्नेछ, कोरोनाबाट सुरक्षा दिनुपर्नेछ। त्यस कारणले तपाईँ र हामी सबै मिलेर सरकारले अपनाएको नीतिहरूलाई र त्यो सँगसँगै हामी मण्डली पनि सँगै भएर एकअर्कामा सहायता गर्नुपर्छ भन्ने प्रकारको कुराहरू चाहिँ आह्वान गर्न चाहन्छौँ। र यदि तपाईँहरूको केही सुझाव छ, सल्लाह छ भने निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। इमेलद्वारा, मेसेन्जरद्वारा र वाट्सएपद्वारा, भाइबरद्वारा, जे जेद्वारा तपाईँसँग कनेक्सन छ, हामी अनलाइन मिडियाद्वारा सञ्चारमा रहिरहनेछौँ अनि तपाईँहरूसँग हामीसँग उभिनेछौँ। र यो समय चाहिँ हामी नेपालका सबै मण्डलीहरू एउटै मन भएर, एउटै विचार भएर निरन्तर रूपमा प्रार्थना गरौँ, एकअर्काको लागि प्रार्थना गरौँ, देशको लागि प्रार्थना गरौँ र कोरोनाको विरुद्धमा पनि हामी लगातार रूपमा प्रार्थना गरिरहौँ। अनि हामीलाई थाहा छ कि हाम्रो प्रार्थनामा परमेश्वरले काम गर्नुहुन्छ। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। नयाँ वर्ष आशिषमय हुन सकोस्। विगत वर्षमा बितेका कुरा बिते र यो वर्षमा हामीले जे गर्नुपर्ने हो त्यो असल प्रकारले गर्न सकौँ भन्ने पनि हामी सबैजनासँग म र नेपाल क्रिस्चियन समाज हार्दिक आह्वान गर्न चाहन्छौँ। जय मसीह।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.